श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको दशौं प्रकरण। सत्य र असत्यमा त्यति नै अन्तर छ जति दिन र रातमा हुन्छ। जस्तै बिहान भएपछि सबै सूर्यको दर्शन गर्दछन्, त्यसै गरी तारतमको प्रभातमा सबै मानिसहरू परमात्माको दर्शन गर्न पाउँछन्। अज्ञान आवरणले गर्दा जबसम्म परमात्मा प्रकट भएका थिएनन् तबसम्म यो दुनियाँ उनको विषयमा अल्झेका थिए। सद्गुरुले प्रकट भएर अब त्यो पर्दा हटाइदिनु भएको छ, जसबाट अब सबै मानिसहरू एकरस हुनेछन्। जबसम्म परमात्माको प्रकाश स्वरूप यो ज्ञान प्रकट भएको थिएन तबसम्म विश्वमा परस्पर वैर विरोध बढिरहेको थियो। जब यो प्रकट भयो तब दुनियाँको सारा वैर विरोध मेटियो। परमात्माको यो प्रकाश कसरी गुप्त रहन सक्दछ? त्यसले त मायाको उल्टा छल बल दाउ पेच सबै उडाइदियो। यो दुनियाँ मूलदेखि नै उल्टो छ। अब मूलदेखि नै त्यसको उल्टापनलाई उखेलिदिन्छु। परमात्माको ज्ञानको प्रकाशले क्षणभर नै यस जगतलाई परमात्मातिर उन्मुख गराउँछु। सत्य वस्तु कहिले गुप्त रहँदैन। त्यसले अज्ञान रूपी अन्धकारलाई उडाइदियो। परमात्माको प्रकाश स्वरूप तारतम ज्ञान नफैलिकन दुनियाँको जन्म मरणको चक्र कसरी मेटिन्छ? अब अज्ञान रूपी अन्धकार केही पनि शेष रहेन, किनभने तारतम ज्ञानको प्रकाश उदय भयो। प्रभुको यो प्रकाश चौधै लोकमा फैलियो। जबसम्म अज्ञान अन्धकार मेटिँदैन तबसम्म यो सृष्टि एक रस हुने छैन। अब जागृत भएर हेर्नुहोस्, तिनै लोकको अन्धकार यस तारतम ज्ञानले उडाइदियो। यो तारतमको प्रकाश अति उज्जवल छ, त्यसकारण यसलाई अहिले पनि गुप्त राखेको छु। सांसारिक जीव यसलाई अकस्मात सहन गर्न सक्दैनन्, त्यसकारण यसलाई बिस्तारै प्रकट गर्दछु। यी प्रभुका वचन हुन्, तिनलाई अन्यथा नसम्झनुहोला, किनभने आदिकालदेखि लिएर अहिलेसम्म कसैले पनि ब्रह्मधाम देखाएको थिएन। परमात्माको यो अकथ कहानी अहिलेसम्म कसैले पनि भनेको थिएन। कसैले भनेको कुरा मैले पनि भने भने ब्रह्मधामको श्रुति कसरी प्राप्त हुन सक्दछ? ब्रह्मात्माहरू जहाँ कहीँ पनि छन् ती सबै स्थानमा ज्ञानको प्रकाश छ। तर जब यहाँबाट तारतम ज्ञानको किरण फैलिन लाग्यो तब ती यस प्रकाशलाई ग्रहण गरेर जागृत हुनेछन्। यस ब्रह्मज्ञानलाई केही दिनसम्म गुप्त राखियो, त्यो पनि ब्रह्मात्माहरूको सुखका लागि नै थियो। जब सबै ब्रह्मात्माहरू जम्मा हुनेछन् तब यसको आवाजलाई रोक्न सकिने छैन। यो ज्ञानको ज्योति अति प्रखर छ, त्यसकारण त्यसलाई कसरी रोक्न सकिन्छ? जब यसको प्रकाश जागनीको ब्रह्माण्डमा फैलियो तब अज्ञान रूपी अन्धकार मेटिएर ब्रह्मज्ञानको उज्यालो भयो। म प्रियतम प्रभुकी प्रिय अङ्गना हुँ। जब म सबै सौभाग्यवती आत्माहरूलाई जागृत गर्नेछु तब मलाई शान्ति मिल्नेछ। सुन्दर साथलाई परमधामको दर्शन गराउनका लागि मेरो हृदयमा इच्छा जागृत हुँदैछ। परमधामको चर्चा गर्नका लागि मेरो अङ्गमा उमङ्ग असीमित भइरहेको छ। सबै शिरोमणि सौभाग्यवती आत्माहरू नयाँ नयाँ उमङ्ग लिएर आइरहेका छन्। जब जागनी रास हुनेछ तब त्यस सुखको कुनै सीमा नै हुने छैन। प्रभुका प्रिय अङ्गनाहरू जो जागृत हुँदैछन् तिनीहरूसँग पनि यो उमङ्ग लुकाएर राखेको छु। म अझ आत्माहरूको बाटो हेर्दैछु, किनभने सबै जम्मा भएपछि नै धेरै आनन्द विलास हुनेछ। तारतम ज्ञानको यो प्रकाश यस प्रकारको छ। जब यसका किरण प्रस्फुटित हुनेछन् तब ती पलभरमै पृथ्वीका चारैतिर फैलिनेछन्। परमात्माको ब्रह्मलीलाका कुरा अति महत्त्वपूर्ण छन्। तिनलाई कसरी लुकाएर राख्न सकिन्छ? यस जागनी लीलामा अखण्ड आनन्द प्राप्त गर्नु छ। पछि पुरा दुनियाँ यतातिर उन्मुख हुनेछन्। परमात्माको यो प्रकाशले अन्तरका सबै भ्रान्तिहरू मेटाइदिनेछ। यिनै शब्दहरूको गर्जनाले अज्ञान रूप सबै अन्धकार हट्नेछ। अब धेरै बेर हुने छैन। अब अज्ञान रूप अन्धकार हट्यो।
अब 14 लोकमा तारतम ज्ञानको प्रकाश फैलिनाले सबैलाई अखण्ड आनन्द प्राप्त हुनेछ। अब धेरै बेर हुने छैन। अब अज्ञान रूप अन्धकार हट्यो। अब 14 लोकमा तारतम ज्ञानको प्रकाश फैलिनाले सबैलाई अखण्ड आनन्द प्राप्त हुनेछ। सबैलाई अखण्ड आनन्द प्राप्त हुनेछ। चौपाई 22, प्रकरण 10, चौपाई 226। बोलो श्री प्राणनाथ प्यारे की
जय।